मात्र होइन, हटाउनु।
त्यहाँबाट आएर यसरी जानु पर्यो नि बाटो। अब यो यहाँ आएर यो कसरी आइपुग्यो? यसरी सार्वजनिक ठाउँमा मन्दिर राख्न पाइन्छ कि पाइँदैन?
होइन, यो पाइँदैन।
मन्दिर होइन, मन्दिरमा हाम्रो आस्था छ, मन्दिर ठिक छ होइन, तर सार्वजनिक ठाउँमा राख्न पाइँदैन। मन्दिर राख्ने भने पूजा गर्ने आफ्नो घरमा राख्नु पर्यो होइन।
त्यो पनि बाटोमा, सडकमा कि फुटपाथमा राख्न पाइएन,
अन्त राख्ने भने त स्थानीय सरकारले कहाँ राख्ने भन्ने कुरा स्थानीय सरकारले निर्णय गर्छ। जसलाई जहाँ मन लाग्यो त्यहाँ लगेर मन्दिर राखेर बाटो अस्तव्यस्त गर्न त पाइँदैन नि।
पाइँदैन। यो मन्दिरै त्यहाँ त ठाउँमा थाहा छैन मलाई, यहाँ त मन्दिर पो रहेछ।
हेर्नुहोस् त, अब यो अब यहाँको जनता कसरी हुन्छ?
अब यस्तो रहेछ।
यसलाई चाहिँ तपाईँले वडाबाट प्राविधिक पठाएर यसको कहाँसम्म चाहिँ यो हो, यसको डिमार्केसन गराइदिनुहोस्।
त्यो हुन्छ, म भोलि गरिहाल्छु त्यसलाई, म भोलि नै गरिहाल्छु, भोलि नै गर्छु।
तपाईँले डिमार्केसन गराएर वडाले चाहिँ रिपोर्ट दिएपछि हामी चाहिँ यसलाई क्लियर गर्ने काम भोलि पर्सि तपाईँले जहिले डिमार्केसन गरिदिनुहुन्छ त्यसपछि हाम्रो त्यो
ओके। अब यो पारीको पनि भन्यो मलाई एउटा समस्या, पारीको तपाईँले भनिदिनु पऱ्यो। हेर्नु त, पारी त्यो घरवालाले भन्दैछ। हजुर, होइन, अब आएर तपाईँले बनाउनु भएन भने हामी आएर भत्काइदिन्छौँ।
हामीले बनाउने कि नगरपालिकाले बनाउने?
अब हामी सडक विभागले भएन भने हामी नगरपालिकाले बनाउँछौँ।
बाटो बनाउने काम त फुटपाथ बनाउने काम त नगरपालिकाको हो नि, होइन र?
ठिक छ, हामी बनाइदिन्छौँ त्यो त।
होइन, फुटपाथ त हामीले बनाउने हो, तर तपाईँले भत्काएपछि त तपाईँले बनाउनु पर्ला नि त। जसले भत्काउँछ त्यसले बनाउनु पर्यो।
किनकि यो स्लोप त पहिलाकै हो नि त।
कसले बनाएको यो स्लोप कसले राखेको? स्लोप कसले राखेको मलाई देखाउनु।
त्यो हामीले राखेको।
होइन, हामीले त्यसो राख्दैनौँ।
अनि
किनकि पहिला पेटी थियो नि त दाइ, यहाँ त पेटी थियो, पेटी बिगारेर तपाईँहरूले आफ्नो अनुकूलको बनाउनु भयो हो नि त यो, होइन? त्यो अनुसार तपाईँले जुन पहिला स्थितिमा त्यसरी बनाइदिनुहोस्।
ठिक छ, म यो हाइट राखेर, यो हाइट राखेर सम्म पारेर बनाइदिन्छु।
अरू सुन्नु,
हाइट होइन,
हाइट होइन,
हाइट होइन, त्यो बाटोको फुटपाथको लेभल हुनुपर्छ।
यसलाई यो सिँढीलाई चाहिँ यस्तो सिँढी राखिदिनु भएन,
त्यो तपाईँको हाइटले हुँदैन, तपाईँको हाइटले हुँदैन, तपाईँले जहाँ हाइट बनाए
होइन
डिजेबल फ्रेन्डली हुनु पर्यो। अपाङ्गता भएको मान्छे कसरी हिँड्छ यहाँनिर सिँढीमा?
भट्टा सर, भट्टा सर, भट्टा सर, उयो माथिदेखि तलसम्म छ नि, स्ट्रेट लाइन धागो कोरेर बनाउनु पऱ्यो क्या।
होइन, त्यो चाहिँ अब प्राविधिक कुरा हुन्छ।
थाहा छ
हाम्रो जनप्रतिनिधिज्यू यहाँ हुनुहुन्छ श्रीराम दाई, मैले उहाँलाई भनेको छु होइन। उहाँले चाहिँ यो सबै ठाउँमा कहाँ कहाँ चाहिँ इन्क्रोच भएको छ उहाँले प्राविधिक ल्याएर नापेर डिमार्केसन गरिदिनुहुन्छ।
सबै म
यसो गरौँ ल,
उहाँले
तिमीहरू पनि बस न,
हुन्छ नि,
डिमार्केसन गरे
भोलि गरौँ।
त्यो हाम्रो वडाको इन्जिनियर बोलाउँ,
अनुसारको चाहिँ डोजर चलाएर हामी क्लियर गरिदिन्छौँ।
इन्जिनियर त बोलाउँ, भोलि इन्जिनियर ल्याएर गरौँ है त।
अनि भोलि वडाको इन्जिनियर
तपाईँले
ल इन्जिनियर
ल्याएर हामी डिमार्केसन गरौँ, कसरी गर्दा हुन्छ।
यो क्लियर राखिदिनु।
तपाईँ सुन्नु, तपाईँ पनि रहनुपर्छ, तपाईँ पनि यो अनि छ नि, यो नक्सा पास छैन, यो दुईटा
हजुर, अब यो कति बेरमा ल्याउनुहुन्छ? तपाईँलाई चाहिँ हामीले यतिकै छोड्नु मिल्दैन। यो तपाईँले यो होइन सर, ठिक
म तपाईँलाई बेलुका क्लियर गर्दा
मैले भने
छ, यहाँले क्लियर गर्नुहुन्छ कि, तर अहिले तपाईँले जे गर्नुभएको छ त्यो चाहिँ हामीले तपाईँले जरिवाना गर्नुपर्छ पनि होइन।
होइन, क्लियर गरेपछि भोलिदेखि नराख्ने कुरा पनि गर्नु पऱ्यो नि, क्लियर गरेर मात्रै हुन्छ।
सर सुन्नु, यो अगाडिको पनि नक्सा पास छैन, त्यो भरे डोजर आयो भने अन्यथा नमान्नु होला है, म वडाबाट है।
त्यो चाहिँ मैले मेरो
अनि र त होइन, त्यो पनि जानकारीमा राखिराखेको रहोस् भनेर।
हजुरहरूले मोटरसाइकल छेड्नु भयो क्या?
अब यहाँ त सबै राष्ट्रपति भन्दा ठुल्ठुला व्यक्तित्व मात्रै हुनुहुन्छ नि त यहाँ त, प्रधानमन्त्री भन्दा। त्यो भएको कारणले अब त्यस्ता व्यक्तित्वहरूलाई साइडमा ल्याउने काम पनि स्थानीयले गर्छ।
कति
आउँदैछु। म तपाईँलाई बेलुका त्यो क्लियर
तर यो त यो जस्तो आज क्लियर हुने भन्दा पनि अरू त्यसपछि भोलिको चाहिँ what next भन्ने कुरा हुन्छ।
सरलाई अर्को कुरो, आज सुन्नु न, आज यहाँ आज क्लिन भएपछि भोलिपल्ट फेरि ल्याउनु पाइन्न यहाँ, फेरि
होइन, आज जरिवाना पनि गर्नु
त्यही भन्दैछु म, what next
भोलि भयो
पर्यो होला
चाहिँ भन्दैछु नि
भने
नि त।
त म।
कडा कारबाही हुन्छ।
होइन, उहाँहरूले चाहिँ नि
निश्चलमा त राख्छ
यसरी यो इन्फेक्सियस गार्बेजलाई चाहिँ ओपन राख्न पाइएन।
जरिवाना त कसरी गर्नुपर्छ हामी उल्टो पाल्टो गरिहाल्छौँ नि, हामीलाई थाहा छ नि कसरी गर्छौँ।
यसले चाहिँ अरू चाहिँ सङ्क्रमण ल्याउँछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँले आज उठाएर लाने कुरोको त जाला, अनि भोलिदेखि चाहिँ तपाईँले कहाँ
वडावासीलाई सेवा गर्न सक्दैन, सहज ढङ्गले दिँदैन।
अब केएमसी हस्पिटललाई महानगर प्रहरीले सिकाउनु पर्यो कि यो फोहोर कसरी
राख्नुहुन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
बाध्य भएन।
त्यस्तो त्यो हो।
व्यवस्थापन गर्नु भनेर महानगर प्रहरीले सिकाउनु पर्ने भयो नि त।
अहिले तपाईँले मैले अघि भने थाहा छैन चियापर छटपर बिग्रेको हिजो नै क्लियर भइसक्नु पर्ने हो।
महानगरपालिकाले सिकाउनु पर्ने हो नि त। तपाईँलाई लाज लाग्दैन है यस्तो धेरै गर्दाखेरि?
होइन, हामी संवेदन छैन किन झन् डराउनु चाहन्न, इन्फेक्सन झन् हामीलाई बढी थाहा छ। तपाईँ हामीलाई त्यही त्यो गर्ने मान्छे
थाहा छ भने किन तपाईँलाई थाहा भइ किन यसरी गर्नुभयो तपाईँले?
होइन, सबै थाहा छ होइन।
जे पायो के अरे
छुट्टी भएर हो हिजो।
यहाँ त समस्या नै थाहा भएको मान्छेबाटै अब क्रिएट भइरहेको छ अहिलेसम्म हामी कहाँ होइन।
जनतालाई चाहिँ जे गर्दा हुन्छ भनेर गरिदिनु तपाईँहरूले।
अब तपाईँहरूलाई थाहा छ, सबै छ, कुरा चाहिँ सबै राम्रो गर्नुहुन्छ, मिठो गर्नुहुन्छ, ठुलै गर्नुहुन्छ, अनि व्यवहार चाहिँ यहाँ देखिरहेछ होइन।
तल तल
अब यो तपाईँले फोहोर यसरी बाहिर राखिरहनु भएको छ।
ल म भएर बेलुका नै
अब
ल यो
क्लियर अनि अस्ति त्यो अस्ति बिदा भएर दुई दिन होइन क्या
कारवाही होला नि त, महानगरपालिकाले के गर्छ अब मिनिस्टर साहब, यो के हो?
1 बज्यो, तपाईँलाई म 2 घन्टाको टाइम दिन्छु।
होइन
2-3 बजेभित्रमा चाहिँ तपाईँको यो चाहिँ भएन भने हामीले चाहिँ तपाईँहरूको चाहिँ अथोरिटीलाई चाहिँ लिएर आएर कारवाही गर्नुपर्ने हुन्छ है त।
आउँछ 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 भन आउँछ हुन्छ हुन्छ ठिक छ हुन्छ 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 के छैन हुन्छ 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 बरु।
3 बजीसम्म जान्छ। हस्, ल हामी चाहिँ 3 बजीसम्म। ए अगाडिबाट के चौधरी
भित्र राख्नुहोस् है, नत्र नमस्कार है।
यता त्यो गाडीलाई चाहिँ यता बगाउनु, गाडी हाम्रो गाडी
अन्डरग्राउन्ड पार्किङ
पार्किङ युज गर्नुभएको छ,
के के गरेर आएछ?
यो यहाँ रहेन रहेछ नि त, छोटो के यो यहाँ रहेन रहेछ नि त, त्यहाँ रहेन रहेछ नि त। मलाई त के थाहा त समय होला टेन्टमा टेकेर त्यहाँ डेन्जर रहेछ है। त्यहाँ डेन्जर छ नि त्यहाँ।
तपाईँले बुझ्न गर्नु पर्यो त। कहिलेसम्म सक्नुहुन्छ यो? टाइम भन्दा टाइम भनेको तपाईँ टाइम त दिइरहेको छ, यत्रो दिइसक्यो दिइसकेको छ, तपाईँ अझ वास्ता गरेको छैन। एक हप्ता। त्यसपछि क्लियर पनि अर्को एक्सन हो, कारबाही हुन्छ है। भागीदार नपर्नुहोस्, कारबाहीको भागीदार नपर्नुहोस्।
यो पार्किङ एरिया चाहिँ यस्तो रहेछ।
यो यहाँ हेर्नुहोस् त, यो सबै तपाईँहरूको कन्स्ट्रक्सनको कारणले पेटी त बिग्रिरहेको
त्यो बाइक हटाइदिउँ भनौँ न, गाड्दै त्यो प्यासेन्जमा किन राख्नु लागि?
यो त यो त भएन, यता आउनुहोस् त।
यो ब्लक यहाँको हो हजुर।
अब यो बाइक पनि तपाईँहरूको आफ्नो सबै बाइक राख्नु भएको छ यहाँ। त्यहाँ कन्स्ट्रक्सनले गर्दाखेरि यो पेटीको जम्मै
जस्तै यहीँनिर लाने भोलि यहीँबाट हर्न पर्छ नि होला।
टाइमिङ हो सर, अलिकति डिस्टर्ब हुन्छ, सकभर हामीले डिस्टर्ब नगर्ने हिसाबले गरिरहेको
तपाईँ घर बनाउँदा यहाँ जनताहरूले हिँड्ने अधिकार त्यसै त भन्न पाइयो नि त। तपाईँको पर्सनल घर बनाउने अधिकार सार्वजनिक बाटोलाई अनि के हो बाटो बन्द त
बाटो बन्द बाटो बन्द गरेको छैन सर। यो तपाईँको त्यो डिएचएलले सबै वाल लाएर पेटी बन्द गरेको छ, तपाईँहरू त्यो हेर्नुहुन्न। यहाँ मैले के गरेको छु, यो त मेरो कन्स्ट्रक्सन पिरियड हो, बनाउँदैछु गर्दैछु भनिरहेको छु त सर।
होइन, डिएचएल पनि हामी जाँदैछौँ होइन त? होइन, डिएचएलमा पनि हामी जाँदैछौँ, डिएचएलमा पनि हामी जाँदैछौँ।
बाटो के ब्लक गरेको छु मैले सर? झन् तपाईँको के अरे प्लानहरू खबर छैन, मैले बनाएर लगाइदिएको छु मेरो
डिएचएलमा त डोजर लिएर जानुपर्छ कहाँ, यतिकै गरौँ।
अर्काले जे गरे तपाईँले त्यही गर्नुपर्छ भन्ने नि त होइन होला।
फर्स्टमा। ए बाबा, मैले कन्स्ट्रक्सन छ, म झन् तपाईँहरूको लागि भएर मैले बनाइदिँदैछु, के गरेछु त मैले?
होइन, सुन्नुहोस् न, होइन
अनि मैले के गरेछु भन्नुहोस् त, यहाँ के डिस्टर्ब भएको छ भन्नुहोस् न।
तपाईँले अरूले गरेको गैर कानुनी कामलाई नजिर देखाएर तपाईँले पनि गर्न
होइन, उहाँले बनाउँछु भनिरहनु भएको छ नि, किन त्यही त।
भइरहेछ कन्स्ट्रक्सन पिरियडमा हामी आफै स्ट्यान्ड बाई बसेर गर्दैछौँ, त्यतिकै
हो, ठिक छ, ठिक छ, ठिक छ, होइन होइन होइन, ठिक छ। तपाईँले चाहिँ तपाईँको आफ्नो पर्सनल घर बनाउँदा सार्वजनिक अवरोध गर्छ, कुनै पक्षमा पाइँदैन, कुनै पक्षमा पाइँदैन।
पाइँदैन त्यो। मैले पनि गर्दिनँ,
अनि कसैले गरेको गैर कानुनी कामलाई देखाएर त्यसैलाई नजिर देखाएर तपाईँले यसमा आफूले पनि गर्न पाउनुपर्छ भन्ने तपाईँको माग हो नि, त्यो गलत हो होइन।
होइन यहाँ इस्यु लिने, सरी सर, एउटा हजुरलाई म एउटा क्वेसन गर्नु, यहाँ इस्यु लिने त्यस्तो के छ र क्रिटिकल भन्नुहोस् न।
ल यता आउनुहोस्, यता आउनुहोस्, म देखाउँछु तपाईँलाई। तपाईँको यहाँ अहिले होइन,
म आफै बसेर यहाँ गरिरहेको छु स्ट्यान्ड बाई, यो पब्लिकलाई डिस्टर्ब हुन्छ भनेर होइन।
होइन, अहिले भर्खरै यहाँ चाहिँ तपाईँको चारवटा मोटरसाइकलले बाटो ब्लक थियो, भर्खर तपाईँले नै सारा लाउनु भएको थियो होइन। एउटा त्यसमा इस्यु हो कि होइन? अर्को यहाँ हेर्नुहोस् त, उता तपाईँको त्यहाँ राखिरहनु भएको छ, त्यो तपाईँको इस्यु हो कि होइन? अब तपाईँको निजी घर बनाएर सार्वजनिक आवागमनमा बाधा पारिरहनु भएको छ, त्यसमा चाहिँ नपाएर गल्ती भयो, हामी चाहिँ यसलाई सुधार्छौँ भन्नुहोस् न।
होइन सर, त्यो हामी सुन्नु न सर, म आफै अरूलाई बाधा पर्ने काम आफै गर्दिनँ।
तर तपाईँले नै आफै ठुलो कुरा गर्ने
म पब्लिक, म पनि पब्लिक हो होइन, पब्लिकको रिलेसनमा बसेर
होइन, होइन, तपाईँ गर्दिनँ भन्नुहुन्छ, तपाईँको अगाडि नै छ नि यहाँ। अब लिप सर्भिस मात्रै भयो हजुर, बस मात्रै गर्न भएन।
होइन। लङ लास्टिङ मैले चाहिँ त्यसरी डिस्टर्ब गरेँ, यो कन्स्ट्रक्सन पिरियड छ, गर्दैछु हटाउँदैछु सर, त्यसमा कुनै डिस्टर्ब छैन।
ल यसो गर्नु होइन, ठिक छ, होइन, यसलाई चाहिँ तपाईँको मान्छे ल्याएर यसलाई यो चाहिँ सफा गराइ सुरु गराइहाल्नुहोस् त।
ल हुन्छ, म ल एक घन्टा पछि आउनुहोस्, तपाईँलाई त्यसमा क्लियर बनाइदिउँला, त्यसमा कुरै छैन होइन।
ल आउनुहोस् ल, यसलाई सुरु, होइन, हाम्रो अगाडि नै मान्छे चाहिँ तपाईँ सुरु गरिहाल्नुहोस्।
गरिरहेको छु, हेर्नुहोस् ल, स्ट्यान्ड बाई हेर्नुहोस्, हामी आफै पनि पब्लिक हो, कसैलाई पनि डिस्टर्ब गर्ने हाम्रो नियत होइन नि।
ल यसलाई सुरु गराउनुहोस्, यही छ, गराउनु। तपाईँ तिर्नु नहुने रेकर्डले चाहिँ उठाउँछ तपाईँ गाडी।
तिर्नु नहुने उठाइदिने, हेर्नुहोस् उठाइदिने हो।
तपाईँ के गाडीमा हिँड्न नपाउने, म गाडीमा हिँड्न नपाउने, अनि मैले यहाँ राखेको छु त्यहाँ।
हजुर, पाइँदैन, त्यो पेटीमा राख्नु पाइँदैन।
म निस्किँदा निस्किँदै अनि तपाईँले लानु पनि होइन, कस्तो कुरा
त्यो फुटबलबाट आएको
होइन, त्यहाँ तपाईँ दिउँसो रात पनि कुरा गर्नुहुन्छ।
गर्नुहुन्छ? तपाईँ
दिउँसो हो,
15 मिनटदेखि हामी तपाईँलाई खोज्दै हुनुहुन्छ, 15 मिनटदेखि हामी तपाईँलाई खोजिरहेको छौँ।
दिउँसो तपाईँ बाँड्दै हुन्छ, हेर्नुहोस्, तपाईँ बाँड्दै हुन्छ दिउँसो रात। म आउँदा आउँदै मैले के गरिरहेको छु भने म गाडीमा तपाईँ सिसी क्यामेरा हेर्नुहोस्,
तपाईँले जे गर्दा पनि हुन्छ, कानुन तपाईँको हातमा हो, कानुन अनुसार हिँड्नुहोस्। गाडी कहाँ राख्नुपर्छ, कुन पार्किङ कहाँ राख्नुपर्छ त्यो हाम्रो नसिकाउनुहोस्।
मेरो मुभमेन्ट हेर्नुहोस् है, मेरो मुभमेन्ट हेर्नुहोस् क्या,
तपाईँलाई आउनु नसिकाएर तपाईँको मुभमेन्ट हेरेको छु,
त्यो हामी सबै हेरेका छौँ, हामी सबै हेरिरहेको छौँ,
तपाईँ हेर्नुहोस् न, त्यही त हो।
त्यहाँबाट निस्केर आएको त्यो मुभमेन्ट म जान्दिनँ।
तपाईँहरू कारवाही हुनुलाई त गरिरहेको हो,
हामी सबैले हेरेका छौँ।
हो, तुरुन्त त्यो चिट काट्नुहोस्, तुरुन्त चिट काट्नुहोस्, तुरुन्त चिट काट्यो भने नत्र फेरि लगेर फेरि राखिदिनु होला।
आउँदा आउँदै हो नि त। ल तपाईँ कहाँ गएर राख्नु लानुहोस् ल।
हो, कन्फर्म हो।
हो, कन्फर्म हो। के
गाडी सिकाउनुहोस्, छोडिदिनुहोस्।
है। ऱ्याकर उठाएर लिएर जान्छ, बाइक जाँदैन।
यहीँबाट निक्ल्यो हो कि यहीँबाट निक्ल्यो, यहीँबाट निक्ल्यो भने
गाडी यहीँबाट हामीले हेरिरहेको छौँ।
त्यो भनेर त जबरजस्ती छोड्छ क्या।
दादागिरी देखाउनु पाइन्छ?
छोडिदिनु, छोडिदिनु।
तपाईँ हेर्नु होइन, नो, तपाईँले
तपाईँको जस्तो दादागिरी नै चल्दैन, यो वडामा
दादागिरी चल्दैन है, दादागिरी
होइन,
चल्दैन, छोडिदिनुहोस्।
चल्दैन।
तपाईँ होइन, तपाईँले गर्नु।
तपाईँ जस्तो मान्छे मैले धेरै देखेको छु, छोडिदिनुहोस्। ए तपाईँ के फुर्ती गर्नुहुन्छ?
म आउँदा आउँदैको मान्छेलाई
छोडिदिनु, छोडिदिनु, त्यस्ता चल्दैन।
चाबी अन्त हल्ला साहबलाई बोलाऊ, हल्ला साहबलाई बोलाऊ।
आउँदा आउँदै मान्छेलाई पैसा तिर्नुपर्छ।
आउँदा आउँदै जाँदा जाँदै कुरै नगर्नुहोस्।
कति ठिक तपाईँहरू आउँदा आउँदा तिर्नुपर्ने
ए सर, तपाईँहरूसँग लाइसेन्स छैन कि हो?
होइन होइन,
पैसा कति पैसा चाहियो तपाईँलाई? ल आउँदा कति पैसा चाहियो?
पैसा लास्ट तिर्नुहोस् न, लागेको
त्यही त, म आउँदा आउँदै तपाईँले
होइन होइन,
लागेको चाहिँ तिर्नु पर्दैन,
पैसा तिर्नुपर्ने।
होइन तपाईँले पैसा,
पर्छ त,
ठिक छ बाबा, मैले तपाईँलाई
छोडिदिनुहोस्। त्यहाँ काटेर आउनुहोस्,
तपाईँको शब्द अलिकति चयन गर्नुहोस् है।
म आउँदा आउँदै हिँडेँ,
हामीले पैसा होइन,
उपर सिट काटेर आउनुहोस्।
अनि के कुरा गर्नु हो त नि?
तपाईँले पैसा चाहिँ उठाउन आएको होइन,
होइन,
पैसा होइन, उठ्छ, राजस्व उठ्छ, राजस्व उठ्छ क्या,
तपाईँले गरेको हो, तपाईँले गरेको
होइन,
राजस्व उठ्छ।
चाहिँ गल्तीको सजाय हो।
मैले गल्ती गरेको छु भने सजाय भोग्नु म तयार छु
एउटा भोटर कार्ड,
अनि पेटीबाट भर्खर गाडी निकाल्दै हुनुहुन्छ तपाईँले।
बाबा, म तयार छु। अनि तपाईँहरूको यहाँ यसो हो, ठिक छ, 15 मिनट पनि छैन यार,
15 मिनटदेखि म पेटीमा राख्नु पाइन्छ गाडी?
भोटर कार्ड
हेर्नु 2 मिनट।
एक मिनट पनि राख्नु पाइन्न।
कहाँ
यहाँ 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 सुन्नुहोस्,
तपाईँ 15 मिनट कुरा छोडिदिनुहोस्, तपाईँ पेटीमा राख्नु भएको
म गाडी मुडाउँदैछु,
ढाक लाउनु पाइँदैन है, ढाक लाउनु
छ। हल्सा
होइन, गाडी
पाइँदैन, हेर्नुहोस्, ढाक लाउनु पाइँदैन।
ल उता उता
मुडाउँदैछु म क्या।
यो भइहाल्यो नि, अरू कागजपत्र दिनुहोस्, कागजपत्र दिनुहोस्, छिटो कागजपत्र दिनुहोस्, छुट्टै कागजपत्र दिनुहोस्।
ल ल ल बहिनी,
कागजपत्र नदिएको कुनै हालतमा गाडी छोड्दिनँ। ल च्यालेन्ज
हेर्दा हेर्दै कुरा
च्यालेन्ज हजुर।
होइन क्या तपाईँहरू, म पनि एउटा जनप्रतिनिधि मान्छे हो यार, त्यस्तो कुरा नगर्नुहोस्।
छोड्दिनँ होइन, जनप्रतिनिधि त्यो नगरेको जनप्रतिनिधि बेइज्जत हुन्छ है।
वाइएस कुराहरू गर्ने, वाइएस कुरा गर्ने,
आफैले हेर्नु, त्यस्ता चल्दैन।
वाइएस।
चिट काट्नुहोस्, त्यहाँ दुईवटा चिट काट्नुहोस्, त्यो मानेन भने ल्याएर उठाएर
ठुलो चिट काट्दै जाने
के भएको?
लाने हो।
यो यहाँ पार्किङ गरेछ अरे क्या सर?
भयो, तपाईँ गइकन हामीलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, हामीसँग सबै सुविधाहरू छ। यो गाडीलाई कहाँ राख्ने, कुन ठाउँमा ठुलोलाई भइगयो नि।
यो कुरा चाहिँ ठिकै हो, सानोलाई मात्रै होइन ठुलोलाई पनि ऐन लाउनुपर्छ क्या सबैले। यस्तो पैसाको लोभ, पैसाको झाक देखाएर त्यसो गर्नु पाइँदैन।
पैसा मागे कागजपत्र दिनुहोस् भनेको नि
मान्छे भाग्छ भने पठाइदिने होइन, भाग्दैन अगाडि आउँछ नि भने
यहाँ मान्छे हिँड्ने पेटी नै बन्द भयो क्या यहाँनिर गाडीहरू राखिदिएर।
कहाँ मान्छे हिँड्ने?
जे पायो त्यही गर्दा हुने, नियममा हिँड्नु पर्दैन, कानुन त सबै समान हो नि त। जनप्रतिनिधि
यो भयो, यो भयो।
तुरन्त यो त कुनै हालतमा यो त अनि गाडी छ भन्दैमा सडक बिचमा लानु पाइन्छ होला, उसको पर्सनल होला, तर सडक बिचमा त लानु पाइएन, तर लगेर राख्नु पाइएन नि त, फुटपाथमा लगेर राख्नु पाइएन। यो फुटपाथमा राख्नु पाइन्छ? फुटपाथ त यो सबै हेर्नुहोस् त, यहाँ यसको हालत हेर्नुहोस् त, मान्छे हिँड्नु पर्दैन, यहाँ त गाडी हिँड्छ नि त, यहाँ त मान्छे हिँड्ने ठाउँ हो नि त। यो जे पायो त्यही गरिरहेको छ। र पनि हामीले सहँदा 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 अहिले पनि हेर्नु जबरजस्ती कत्रो छ। मैले त त्यो बिचेको होइन, मैले जाँदैछु त अरे, त्यो हामी आएको देखेर जाँदै गरेको निकालेर।